हामी आजको संगतिलाई सुरु गर्नेछौँ। सबैलाई जय मसीह। समाधान स्वागत मुबा। हामी आजको सन्डे सर्भिसलाई हामी सुरु गर्नेछौँ। हुन्छ, हामी सुरुको प्रार्थना गरौँ अनि हामी सुरु गरौँ है त। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वरलाई फेरि यो हप्ता पनि हामी तपाईँलाई स्वागत भन्न चाहन्छौँ। हामी आजको सङ्गतिलाई सुरु गर्दैछौँ अनि हाम्रो बिचमा तपाईँ हुनुहोस्, हाम्रो माझमा तपाईँ आउनुहोस् अनि हामी जे पनि गर्नेछौँ, गीतहरू गाउनेछौँ, वचनहरूबाट सुन्नेछौँ, छलफलहरू गर्नेछौँ, यी सबै कुराहरूमा तपाईँको उपस्थिति हाम्रो माझमा दिनुहोस्। हामी तपाईँलाई उचाल्न चाहन्छौँ, तपाईँ उचालिनु भएको होस्। हाम्रो सबै कामहरूमा, हाम्रो सबै आराधनाको विषयहरूमा, हाम्रो जीवन जियाइहरूमा, सबै कुरामा तपाईँलाई महिमा भएको होस्। सुरु अन्त तपाईँको हातमा राख्दै आशिष माग्छु यीशु प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो गीतहरूको अनि वर्सिपको र अनि भेटीसम्मको सबै भाग चाहिँ हाम्रो हनोक भान्सालाई दिन चाहन्छु, उहाँले दिन सक्नुहुन्छ।
सबैजनामा जय मसीह। हुन्छ, हामी गीत भजनहरू गाउँदै अनि हामी आराधना गर्नेछौँ। अहिले यो समय हामी एड्रियन देवानको दस तारे बाजा भन्ने भजनलाई हामी गाउनेछौँ सुरुमा। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिनाज, बजाउँछु धुन म येशूको लागि, गाउँछु नयाँ गीतमा। मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिनाज। प्रशंसाको गीतले धन्यवादको धुनले गुन्जाउ है स्वर्ग नै सारा, सारा ब्रह्माण्डमा एउटै छ ज्योति, एउटै येशू मुक्तिदाता। प्रशंसाको गीतले धन्यवादको धुनले गुन्जाउ है स्वर्ग नै सारा, सारा ब्रह्माण्डमा एउटै छ ज्योति, एउटै येशू मुक्तिदाता। लौ है नाचौ है कृतज्ञताको नाच, हल्लाउँदै हात सारा। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिनाज। यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झन्कारमा। लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झन्कारमा। लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। आएको छ है छुटकाराको मौसम, विजयको घोषणा गर। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिनाज। हुन्छ, यो समय चाहिँ भजन बाइबलको केही खण्ड पढ्न चाहन्छु तपाईँहरूको माझमा। भजन सङ्ग्रह 135 को 16, 17 र 18 म पढ्नेछु। यदि तपाईँहरू बाइबलको साथमा हुनुहुन्छ भने हेर्न सक्नुहुनेछ, नभए म सायद स्क्रिनमा पनि आउँछ होला, आउँदैन भने तपाईँहरू बाइबल मोबाइलमा अथवा बाइबलमा पनि हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सब मानिसहरूका हातले बनाएका हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्, तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। आमेन। अनि त्यसै गरी म यो सँगै मिल्ने यर्मिया 10:5 र 6 पढ्नेछु। यर्मिया 10:5 र 6 यसरी लेखिएको छ, खरबुज बारीमा राखिएका तर्साउने पुत्ला जस्तै उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्, तिनीहरूलाई बोक्नुपर्छ किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराऊ, किनभने तिनीहरूले केही खराबी गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्न सक्छन्। अनि 6मा, हे परमप्रभु, तपाईँ जस्तो कोही पनि छैन, तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ। आमेन। हुन्छ, आशा छ तपाईँहरूले मैले पढ्दै गर्दा पनि बुझ्नुभयो होला। अनि हामी यो समय अर्को एउटा भजन गाउनेछौँ। 97 नम्बरको भजनलाई हामी गाउनेछौँ। जय होस् येशू राजाको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हुन्छ, यो भजनद्वारा नि अनि परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, यो समय हामी अनि छोटो आराधना चढाउनेछौँ। हामी 86 नम्बरको कोरस गाउँदै अनि परमेश्वरलाई हामी आराधना चढाउनेछौँ। रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो साटो मायो, उद्धारको बलिदान।
तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामीलाई प्रेम गर्नुभयो, हामीलाई वास्ता गर्नुभएको लागि धन्यवाद। हाम्रो हरेक अवस्थाहरूमा सुरक्षा दिनुहुने तपाईँ अनि सुरक्षाकर्ता पनि परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु धन्यवाद, हामीलाई यो समय दिनुभयो अनि यो अवसर दिनुभएको लागि धन्यवाद भन्न चाहन्छु। प्रभु, हामी पापी थियौँ तर तपाईँले हामीलाई बचाउनु भयो। तपाईँको रगतले हामीलाई शुद्ध बनाउनु भयो परमेश्वर। तपाईँको रगत एकदम बहुमूल्य छ परमेश्वर, हाम्रो जीवनको लागि अनि हामीलाई बच्नको लागि प्रभु यो रगत, तपाईँको रगत अमूल्य थियो र हाम्रो लागि गर्नुभएको त्यो बलिदान र रगत बगाउनु भएको निम्ति तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद पिता परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, महान हुनुहुन्छ, सबैभन्दा उच्च परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, आदरको योग्य तपाईँ हुनुहुन्छ, महिमाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ जय जयकारको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई नै महिमा चढाउँदछौँ अनि प्रशंसा गर्दछौँ प्रभु, किनभने प्रभु अरू अरू जस्तो होइन, हाम्रो परमेश्वर एकदम बोल्नुहुने सुन्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। यी सबै मूर्तिहरू त अनि प्रभु सबै आँखाहरू छन् देख्न सक्दैनन्, अनि मुख छन् तर बोल्न सक्दैनन्, अनि ओठ छन् तिनीहरूले अनि बोल्न सक्दैनन्, अनि टाउको छन् तर तिनीहरूले बुझ्न सक्दैनन् प्रभु। तर तपाईँले हाम्रो सबै कुराहरू बुझ्नुहुन्छ, तिनीहरूभन्दा महान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धेरै व्यक्तिहरूले प्रभु अनि सृष्टिलाई पुजेका छन्, तर प्रभु हामीले तपाईँलाई बुझ्न पाएका छौँ, त्यो हाम्रो लागि एकदम महान कुरा हो परमेश्वर। र प्रभु तपाईँलाई चिन्न पाउनु नै हामीलाई जीवन प्राप्त गर्नु हो परमेश्वर। धन्यवाद प्रभु, हामीलाई यो समयको लागि अनि यो अवसरको लागि धन्यवाद भन्न चाहन्छौँ। अनि प्रभु हामी एक ठाउँमा भएर पनि अनि भेला गर्न अनि सक्थ्यौँ, तर प्रभु तपाईँले विभिन्न ठाउँहरूबाट पनि एकता गराइकन अनि एक ठाउँमा प्रभु अनलाइनको माध्यमहरूबाट प्रभु तपाईँलाई प्रशंसा गर्ने समय दिनुभएको लागि धन्यवाद भन्न चाहन्छौँ। अनि विश्वभर छरिएर रहेर प्रभु अनि आफ्नो स्थानबाट आफ्नो ठाउँबाट प्रभु तपाईँलाई महिमा गर्ने समय दिनुभएको लागि र वचनहरू अनि विभिन्न कुराहरूबाट सिक्ने सिकाउने अवसरहरू हामीलाई दिनुभएको लागि धन्यवाद भन्न चाहन्छौँ। यी कुराहरू हामीले सोचेका थिएनौँ, तर प्रभु तपाईँको समझशक्ति र तपाईँको ज्ञान बुद्धि हामीलाई दिइकन प्रभु हामीलाई यस्तो अनि बुद्धिहरू प्रयोग गर्नलाई हामीलाई सहायता गर्नुभयो र ज्ञान बुद्धिहरू दिनुभएको लागि पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। प्रभु हामीले चढाएको यो सबै आराधना तपाईँले लिनुभएको होस् अनि प्रभु तपाईँले ग्रहण गर्नुभएको होस्। सबै स्तुति आराधना महिमा तपाईँलाई चढाउँदछौँ जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हामी भेटी उठाउनेछौँ। हामी भेटीको लागि चाहिँ हामी 20 नम्बर कोरस गाउनेछौँ। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्मा गर्छ लागेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। धन्यवाद। यो समय चाहिँ हामी हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
हुन्छ, हाम्रो हनोक भान्जालाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामीले उहाँबाट भजनहरू, नयाँ नयाँ भजनहरू सुन्यौँ, मिठो आराधना गर्ने मौका हामीले पायौँ। प्रभुले अझै धेरै नयाँ नयाँ कुराहरू उहाँलाई सिकाउनु भएको होस् र हामीले उहाँबाट यो आशिषहरू लिन पाऊँ। हुन्छ, हामी भेटी प्रार्थना गर्नेछौँ। भेटी प्रार्थनाको निम्ति म हाम्रो साजन दाईलाई म यो समय दिन चाहन्छु। उहाँको समय मिल्छ भने।
माफ गर्नु ल, म बिजी छु, प्रार्थना गर्ने अवस्थामा छैन, एकदम बिजी छु।
ओके, हुन्छ। समय मिल्दैन भने म आफै भेटीको निम्ति प्रार्थना गर्नेछु है त। आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गरौँ। प्रभु, हामी फेरि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वरले हामीलाई आजको सङ्गतिमा यसरी भेला हुने मौका अनि अवसर दिनुभयो। हामी विभिन्न ठाउँमा छौँ अनि विभिन्न देशमा छौँ, हामी छरिएर बसेका छौँ। एक मनको एक हृदयको भएर हामी यसरी तपाईँको उपस्थितिमा आएका छौँ। विभिन्न माध्यमद्वारा तपाईँ परमेश्वरलाई आराधना गर्नलाई अनि हाम्रो हृदयहरू भेटी चढाउनलाई हामी आएका छौँ। अनि त्यसको साथसाथै हामीले हाम्रो कमाइबाट जति पनि सानोभन्दा सानो दान तपाईँको निम्ति खसालेका छौँ, यी दानहरूबाट, यी भेटीहरूबाट तपाईँ परमेश्वरको ठुला ठुला कामहरू गर्न सक्नुभएको छ प्रार्थना गर्दछौँ। परमेश्वर, उहाँहरूको कमाइहरूमा तपाईँले आशिष दिनुहोस् अनि घर परिवारमा तपाईँले आशिष दिनुहोस् अनि उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उहाँहरूको चुलो चौकोस अनि बढाएको हात मेहनतमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। उहाँले सोच्दै गरेको, आँट्दै गरेको सबै योजनाहरूमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। जतिजनाले हाल्नुभएको छ प्रत्येकमाथि आशिष दिनुहोस् अनि अझै हामी धेरै थपेर तपाईँको निम्ति दिन सकौँ भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ, आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय हामी वचनमा जानेछौँ। वचनको निम्ति चाहिँ हाम्रो महिला, जीवित महिलालाई हामी यो समय दिनेछौँ। उहाँले समय लिन सक्नुहुनेछ।
आउँदैन होइन। सबैजनालाई जय मसीह।
जय मसीह।
मलाई आशा छ यहाँहरूले मेरो आवाज सुनिरहनु भएको हुनसक्छ।
आमेन।
त्यो हाम्रो लाइट गएको छ, ल्यापटपको चार्ज पनि धेरै छैन, बिचमा जान नि सक्छ, बट यहाँ छिट्टै सकाउने कोसिस गर्नेछु। यदि बिचमै गयो भने पनि सञ्चालकज्यूले लिन सक्नुहुन्छ। ओके, सो हामी ढिला नगरिकन वचनमा जानेछौँ। सो मलाई यो समय दिनुभएको निम्ति सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु, साथसाथै परमेश्वरलाई पनि म धन्यवाद दिन चाहन्छु जसले मलाई यो समय दिनुभयो। आज हामी हेर्न गइरहेको विषय चाहिँ केवल पवित्र धर्मशास्त्रको बारेमा है, बाइबलको बारेमा आज हामी हेर्नेछौँ। सो हामी प्राय जसो बाइबलबाट प्रचार गरेको वचन सुन्छौँ। उदाहरणको लागि मत्तीको पुस्तकबाट प्रचार गरेको वचन हामी सुन्छौँ, मर्कुसको पुस्तकबाट प्रचार गरेको वचन हामी सुन्छौँ र लुकाको पुस्तकबाट प्रचार गरेको वचनहरू सुन्छौँ। तर बाइबलको बारेमा प्रचार गरेको वचन हामी कमै मात्र सुन्छौँ। यसकारण आज हामी बाइबलको बारेमा प्रचार सुन्नेछौँ। सो बाइबल के हो त? हैन, वास्तवमा बाइबल के हो र बाइबलले हामीलाई के सिकाउँछ भन्ने विषयमा आज हामी हेर्नेछौँ। सो पहिलो प्रश्न, बाइबल के हो? ओके, बाइबल के हो? जब तपाईँ बाइबल देख्नुहुन्छ, जब तपाईँ यो पुस्तक देख्नुहुन्छ, अनि तपाईँको मनमा के विचार आउँछ? तपाईँ भन्नुहुन्छ होला बाइबल एउटा पुस्तक हो, अथवा यो पुस्तकहरूमध्ये एउटा पुस्तक हो, अथवा यो पुस्तक केवल सफलता र सम्पन्नताको जीवन जिउने मार्गदर्शन हो। हुनसक्छ यो पुस्तक पढ्दाखेरि मिठो निन्द्रा लाग्छ, त्यसैले निन्द्रा लाग्ने औषधिको रूपमा यो पुस्तक प्रयोग गर्छ। मलाई थाहा छैन तपाईँले यो पुस्तकलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ, तर वास्तवमा बाइबल के हो? हामीमध्ये धेरैजनालाई यो प्रश्नको जवाफ राम्रोसँग थाहा छ कि बाइबल परमेश्वरको वचन हो, हैन? बाइबल परमेश्वरको वचन हो। तर हामी कसरी थाहा पाउँछौँ कि बाइबल परमेश्वरको वचन हो भनेर? हामी यस कारणले थाहा पाउँछौँ कि बाइबल आफैले है, बाइबल आफैले दाबी गरेको छ कि बाइबल परमेश्वरको वचन हो भनेर। त्यसकारणले हामी हेर्नेछौँ कि दोस्रो तिमोथी 3:16, दोस्रो तिमोथी 3:16 पदलाई पल्टाउनु हुन म अनुरोध गर्न चाहन्छु। दोस्रो तिमोथी 3:16 पद। सो यहाँ हामी हेर्नेछौँ कि बाइबलले बाइबलको बारेमा के भनेको छ अथवा बाइबलले बाइबलको बारेमा के दाबी गरेको छ, हैन। सो यहाँ यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र, सम्पूर्ण बाइबल परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। सो यस पद अनुसार बाइबल के हो? सम्पूर्ण पवित्र शास्त्र अथवा सम्पूर्ण बाइबल उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म यो परमेश्वरको प्रेरणा हो। अर्को शब्दमा भन्नुपर्दा बाइबल परमेश्वरले फेर्नु भएको श्वास हो। परमेश्वर आफैले बोलेको वचन हो। बाइबल परमेश्वरको मुखबाट निस्किएको वचन हो। सो बाइबल परमेश्वरको वचन हो, हैन, किनकि यसको स्रोत परमेश्वर आफै हुनुहुन्छ। पद 16 हेर्नुहोस् न, पद 16, सम्पूर्ण पवित्र शास्त्र अथवा सम्पूर्ण बाइबल परमेश्वरको प्रेरणाबाट भएको हो। यसकारण यो पुस्तक मानव निर्मित पुस्तक होइन, मानिसहरूले आफ्नो विचारहरू र अनुभवहरू प्रस्तुत गरेको पुस्तक होइन। यो पुस्तक काल्पित कथाहरू अथवा कल्पना गरेर लेखिएको कथाहरू र दन्त्य कथाहरूले अथवा आफ्नो मनोभावनाहरूले भरिएको पुस्तक होइन, तर यो परमेश्वरको पुस्तक हो। परमेश्वरको प्रेरणाबाट लेखिएको पुस्तक हो। यो पुस्तक परमेश्वरद्वारा दिएको प्रकाश हो। यसको सुरुवात परमेश्वरबाट भएको हो। यस पुस्तकको लेखक परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरले मानवीय लेखकहरूलाई प्रकाश दिँदै आफ्नो वचन मानवीय भाषामा दिनुभएको छ। उहाँले अगमवक्ताहरू, पुरानो नियमका जुन पुस्तकहरू र नयाँ करारको पुस्तकहरू जुन प्रेरितहरू मार्फत आफ्नो पूर्ण प्रकाश हामीलाई दिनुभएको छ। पत्रुसले आफ्नो पत्रमा सो बाइबलका लेखकको बारेमा स्पष्टसँग बताएको छ। सो यदि तपाईँले दोस्रो पत्रुस 1 अध्यायको 20 देखि 21 पदलाई हेर्नुभयो भने पत्रुसले यहाँ यसरी भनेको छ, दोस्रो पत्रुस 1 अध्यायको 20 देखि 21 पदसम्म, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्दछ कि पवित्र शास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यहाँ पत्रुसले भनिरहेका छन् कि बाइबलमा भएका अगमबानीहरू मानिसको इच्छाबाट आएको होइनन्, तर पवित्र आत्माको प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट लेखेका हुन्। जो अगमवक्ताहरू र प्रेरितहरूले पवित्र आत्माको सहायतामा यो पुस्तक लेखेका हुन्। यसकारण यो ईश्वरीय पुस्तक हो। यो पुस्तक परमेश्वरले लेखिएको पुस्तक हो। यो कति अद्भुत कुरा हो, होइन र, कि परमेश्वरले पुस्तक लेख्ने निर्णय गर्नुभयो र त्यो पुस्तक मानवीय भाषामा लेखेर उहाँ हामीलाई दिनुभएको छ। यो हाम्रो लागि सौभाग्यको कुरा हो कि हामी परमेश्वरको पुस्तक पढिरहेका छौँ। हामीसँग भएको यो पुस्तक सामान्य पुस्तक होइन, तर परमेश्वरले लेखिएको पुस्तक हो। बाइबल परमेश्वरको पुस्तक हो, किनकि परमेश्वर आफै यसको लेखक हुनुहुन्छ। अनन्तकालको परमेश्वर जसलाई हाम्रो आँखाले हामी देख्न सक्दैनौँ, उनै परमेश्वरले आफ्नो बारेमा हामीलाई प्रकट गर्ने योजना बनाउनु भयो र उहाँले आफ्नो बारेमा यही वचनमा प्रकट गर्नुभएको छ, बाइबलमा प्रकट गर्नुभएको छ। यसकारण अब हामी अज्ञानतामा छैनौँ। उहाँको वचन अध्ययन गरेर हामी उहाँको बारेमा जान्न सक्छौँ। के तपाईँ परमेश्वरको बारेमा जान्न चाहनुहुन्छ? यदि तपाईँ परमेश्वरको बारेमा जान्न चाहनुहुन्छ भने यो पुस्तक पढ्नुहोस्, यो पुस्तक अध्ययन गर्नुहोस्, यो पुस्तक मनन गर्नुहोस्, यो पुस्तकबाट प्रचार गरेको वचन ध्यानसित सुन्नुहोस्।
परमेश्वरले आफ्नो इच्छा र योजनाहरू यस पुस्तकमा प्रकट गर्नुभएको छ। उहाँले आफ्नो विवरण अथवा बायोग्राफी यो पुस्तकमा दिनुभएको छ। भजन सङ्ग्रहको पुस्तकमा भजनकारले यसरी भनेका छन् कि भजन सङ्ग्रह 119 को 33 देखि 37 पदसम्म हामी हेऱ्यौँ भने यो पाउँछौँ कि भजनकारले यसरी भनेका छन् कि हे परमप्रभु, तपाईँका विधिहरू पालन गर्न हामीलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समझ शक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन, व्यर्थको कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस्। तपाईँको वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। के हामी भजनकारले जस्तै भन्न सक्छौँ? हे परमप्रभु, तपाईँको वचन पालन गर्न मलाई सिकाउनुहोस्, मलाई समझ शक्ति दिनुहोस् ताकि म तपाईँको व्यवस्था अनुसार चल्न सकूँ। तपाईँको वचन सम्पूर्ण रूपले पालन गर्न मलाई सिकाउनुहोस्। भजनकारले जसरी हामी कहिले भनेका छौँ, के हामी परमेश्वरको वचन अध्ययन गर्छौँ? तपाईँले बाइबल कहिले पढ्नुभयो? तपाईँले बाइबल कहिले पढ्नुभयो? आज बिहान, हिजो, अस्ति? बाइबल नपढेर एक हप्ता भयो अथवा एक वर्ष भयो। भजनकारले वचन अध्ययन गर्ने मानिसले यसरी प्रस्तुत गरिएको छ। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 पद, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। प्रियहरू, परमेश्वरको वचनले मात्र हामीलाई सही मार्ग र गलत मार्गको बारेमा सिकाउँछ। धन्य हो त्यो मानिस, हैन, भजनकारले भने जस्तै धन्य हो त्यो मानिस जो दिनरात, एक दिन होइन, दुई दिन होइन, दिनरात परमेश्वरको व्यवस्था मनन गर्छ। हामी दिनरात के मनन गर्छौँ? हामी के कुरामा दिनरात मन लगाउँछौँ? पैसामा, धन सम्पत्ति, करियर, सांसारिक थोक, आरामको जीवन, अपवित्रताको जीवन, शारीरिक अभिलाषा, के कुरामा हामी दिनरात मन लगाउँछौँ? म तपाईँलाई उत्साह दिन चाहन्छु, कृपया बाइबलमा मनन गर्नुहोस्, बाइबल पढ्नुहोस्, समय निकालेर बाइबल पढ्ने बानी बसाल्नुहोस्। परमेश्वर आफ्नो वचनबाट हामीसँग बोल्नुहुन्छ। यदि तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। बाइबल पढ्न हामी सङ्घर्ष गर्नुपर्छ, होइन र? किनकि हामी आत्मिक लडाइँमा छौँ। यो स्वतः अटोमेटिकली आउँदैन। बाइबल नपढ्ने बहाना हामीसँग धेरै हुन्छ। युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा समय बिताउन हामी धेरै मन पर्छौँ, तर परमेश्वरको वचन अध्ययन गर्न सङ्घर्ष गर्नुपर्छ। प्रियहरू, सामाजिक सञ्जालहरूमा भन्दा बढी बाइबल अध्ययनमा समय बिताउनुहोस्। यसले तपाईँको आत्मिक जीवनको लागि धेरै नै लाभदायक हुनेछ। वर्षमा एक या दुईचोटि बाइबल पढेर सकाउनुहोस्। पुरानो करार बुझ्न गाह्रो लाग्छ भने नयाँ नयाँ करार पढ्नुहोस्। सुसमाचारको पुस्तकहरू पढ्नुहोस्। यी पुस्तकहरू बुझ्नलाई सजिलो छ। येशू ख्रीष्टको जीवन, मृत्यु, उहाँको पुनरुत्थानको घटनाहरू पढ्नुहोस्। जर्ज मुलर जो 18औं शताब्दीको प्रचारकले आफ्नो मृत्यु हुनुभन्दा अगाडि जर्ज मुलरले 200 भन्दा बढी चोटि बाइबल पढेर सकाए। 200 भन्दा बढी। तपाईँ र मैले कतिचोटि बाइबल पढेर सकाए? यो एकदमै चुनौतीपूर्ण प्रश्न हो प्रियहरू हाम्रो लागि।
जोन वेस्ली नाम भएका एकजना व्यक्तिले बाइबलको बारेमा यसरी भनेका छन्, परमेश्वर स्वर्गको बाटो देखाउन संसारमा आउनुभयो र उहाँले यसलाई एउटा पुस्तकमा लेख्नु भएको छ। हे ओ मलाई त्यो पुस्तक दिनुहोस्, जति नै मूल्य भए पनि मलाई परमेश्वरको पुस्तक दिनुहोस्। के हामी जोन वेस्लीले जस्तै गरी भन्न सक्छौँ? हे मलाई त्यो पुस्तक दिनुहोस्, जति नै मूल्य भए पनि मलाई परमेश्वरको पुस्तक दिनुहोस्, मलाई बाइबल दिनुहोस्, म यसलाई पढेर परमेश्वरको बारेमा जान्न चाहन्छु। मलाई बाइबल दिनुहोस्, म यसलाई पढेर क्रुसको कथाको बारेमा जान्न चाहन्छु। के तपाईँले कहिले भन्नुभएको छ? सो हामीले हेरिसकेको छौँ कि बाइबल परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यस पुस्तकको लेखक परमेश्वर आफै हुनुहुन्छ। बाइबल परमेश्वरले दिनुभएको पूर्ण प्रकाश हो। यसकारण बाइबल हाम्रो लागि पर्याप्त छ, काफी छ, सफिसियन्ट गाइस। यदि बाइबल परमेश्वरले दिनुभएको पूर्ण प्रकाश हो भने अब हामीलाई अरू प्रकाशहरूको जरुरत पर्दैन, हामीलाई नयाँ प्रकाशहरूको आवश्यक पर्दैन। परमेश्वरको वचन हाम्रो लागि पर्याप्त छ। तपाईँ धोकामा नपर्नुहोस्। यदि कसैले अहिले पनि परमेश्वरले मलाई यो प्रकाश दिनुभयो, त्यो प्रकाश दिनुभयो, मैले यो प्रकाश पाएँ, मैले त्यो प्रकाश देखेँ भनेर दावी गर्छ भने त्यो व्यक्तिमा केही न केही समस्या छ। किनकि जुन प्रकाशको खाँचो थियो त्यो प्रकाश हामीलाई दिनुभएको छ। विडम्बनाको कुरा, आज धेरैजना बाइबल पढ्न छोडेर नयाँ प्रकाशहरूको पछि लागिरहेका छन्। हाम्रो वरिपरि यही कुरा सुन्छौँ होइन र? फलाना प्रेरितसँग गुप्त ज्ञान छ, फलाना अगमवक्तासँग रहस्यमय ज्ञान छ, फलाना पास्टरसँग त्यो ज्ञान छ जुन ज्ञान अरू कसैसँग छैन। उहाँसँग परमेश्वर डाइरेक्ट बोल्नुहुन्छ, परमेश्वरसँग उहाँको डाइरेक्ट कनेक्सन छ। प्रियहरू, परमेश्वरको वचन हाम्रो लागि पर्याप्त छ। हामीलाई नयाँ प्रकाशहरूको आवश्यक छैन। यही पुरानो प्रकाश जुन बाइबलमा छ, जुन प्रकाश हाम्रो लागि काफी छ, हाम्रो मुक्तिको लागि, हाम्रो उद्धारको लागि र हाम्रो जीवनको लागि परमेश्वरको वचन काफी छ, सफिसियन्ट, पर्याप्त छ। परमेश्वरको बारेमा जान्न हामीलाई नयाँ ज्ञान, नयाँ रहस्यमय ज्ञानको आवश्यक पर्दैन, तर परमेश्वरको बारेमा जान्न यही पुरानो ज्ञान हाम्रो लागि पर्याप्त छ। के तपाईँ परमेश्वरको वचनको पर्याप्ततामा विश्वास गर्नुहुन्छ? के परमेश्वरको वचन हाम्रो लागि पर्याप्त छ या तपाईँ अझै नयाँ प्रकाशहरूको पछि लागिरहेका छौँ? यदि परमेश्वरको वचन हाम्रो लागि पर्याप्त छ भने हामीलाई नयाँ प्रकाशहरूको आवश्यक पर्दैन, तर यही पुरानो प्रकाश हाम्रो लागि काफी छ। अघि हाम्रो ब्याट्री सकिनै लागेको छ। र आजको वचनबाट हामी अर्को बुँदालाई हेर्नेछौँ। बाइबलले हामीलाई के सिकाउँछ? यदि बाइबल परमेश्वरको वचन हो भने बाइबलले हामीलाई के सिकाउँछ? बाइबलले हामीलाई सबै कुराको विषयमा सिकाउँदैन। ओके, मैले भन्न खोजेको कुरा यो हो कि बाइबलले हामीलाई पैसा कसरी कमाउने, धनी कसरी हुने, धन सम्पत्ति कसरी कमाउने, कोसँग विवाह गर्ने, यी कुराहरूको बारेमा बाइबलले हामीलाई सिकाउँदैन। यदि बाइबललाई पैसा कमाउने साधनको रूपमा प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले बाइबललाई गलत तरिकाले चलाउँदै हुनुहुन्छ। सो बाइबलले हामीलाई परमेश्वर को हुनुहुन्छ र उहाँले हाम्रो निम्ति के गर्नुभयो भन्ने बारेमा सिकाउँछ। अभियसली बाइबलको शिक्षा यही हो कि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ र उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले पापलाई घृणा गर्नुहुन्छ। परमेश्वर पवित्र भएको कारण उहाँले पापलाई हल्का रूपमा लिनुहुन्न, उहाँ पापसँग खेलवाड गर्नुहुन्न, उहाँ पापप्रति एकदमै गम्भीर हुनुहुन्छ। उहाँले दोषीले दण्ड नदिई छाड्नुहुन्न। हामी पापी भएको कारणले हामी समस्यामा छौँ। परमेश्वरको क्रोध र न्याय हामी माथि छ। हामी आफैले आफैले बचाउन सक्दैनौँ। केवल येशू ख्रीष्टले मात्र हामीलाई पापबाट बचाउन सक्नुहुन्छ। केवल ख्रीष्टले मात्र हामीलाई परमेश्वरको क्रोध र न्यायबाट बचाउन सक्नुहुन्छ। यसकारण आफ्नो पापबाट फर्किनुहोस्, पश्चाताप गर्नुहोस् र परमेश्वरको क्रोधबाट बच्नलाई ख्रीष्टमा विश्वास गर्नुहोस्। जो कोही उहाँमाथि विश्वास गर्छ त्यसले आनन्द जीवन पाउनेछ। यही सत्यताको बारेमा बाइबलले हामीलाई सिकाउँछ। बाइबलले हामीलाई हाम्रो सबैभन्दा मुख्य समस्या गरिबी होइन, हाम्रो समस्या बेरोजगारी होइन, हाम्रो समस्या अशिक्षित होइन, तर बाइबलले सिकाउँछ कि हाम्रो सबैभन्दा मुख्य ठुलो मेन समस्या भनेको पाप हो, जसले हामीलाई नरकमा पुर्याउँछ। तर परमेश्वर जो प्रेमिलो, दयालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँले आफ्नो पापको खातिर, हाम्रो पापको खातिर आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो। ख्रीष्टको जीवन, ख्रीष्टको मृत्यु र ख्रीष्टको पुनरुत्थानद्वारा हामीले हाम्रो पापबाट उद्धार पाएका छौँ। परमेश्वरको पुत्र येशू ख्रीष्टले हाम्रो साटोमा सिद्ध जीवन जिउनुभयो, जुन जीवन हामी कहिले जिउन सक्दैनौँ। उहाँले परमेश्वरको क्रोध र न्याय आफूमाथि लिनुभयो र क्रुसमा मर्नुभयो। तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो। हाम्रो ठुलो समस्या भनेको पाप हो र हाम्रो ठुलो खाँचो भनेको पापको क्षमा हो। ख्रीष्टले क्रुसमा आफ्नो प्राण दिएर हाम्रो खाँचो पुरा गरिदिनु भएको छ। यही नै सत्यताको बारेमा बाइबलले हामीलाई सिकाउँछ। सो बाइबलबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? वचनबाट के सिकाएको चाहनुहुन्छ? के तपाईँले कहिले भन्नुभएको छ कि वचनबाट हामीलाई येशू ख्रीष्ट दिनुहोस्, किनकि हामी उहाँको सुन्दरतालाई हेर्न चाहन्छौँ। वचनबाट हामीलाई येशू ख्रीष्ट दिनुहोस्, किनकि उहाँ नै हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। वचनबाट हामीलाई हाम्रो पापहरू देखाउनुहोस्, ताकि हामी पश्चाताप गर्दै ख्रीष्टको स्वरूपमा बढ्न चाहन्छौँ। पापलाई घृणा गर्न, ख्रीष्टलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस्। संसारको मोहबाट छुट्न, पैसाको लालचबाट छुट्न हामीलाई सिकाउनुहोस्। पवित्रताको जीवन जिउन धेरै गाह्रो हुन्छ, कृपया हामीलाई पवित्रताको जीवन जिउन सिकाउनुहोस्। बाइबलबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? मलाई थाहा छैन तपाईँ के उद्देश्य लिएर चर्चमा जानुहुन्छ। वचनबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ, के सिकाएको चाहनुहुन्छ, अथवा वचनबाट तपाईँ के सुन्न चाहनुहुन्छ? मनोरञ्जन, चुटकिला, राम्रो लाग्ने कथाहरू, हामीलाई राम्रो लाग्ने कुरा हामीलाई सिकाउनुहोस्। पापको बारेमा हामीलाई नसिकाउनुहोस्, सुसमाचारको बारेमा हामीलाई नसिकाउनुहोस्, पवित्रताको बारेमा हामीलाई नसिकाउनुहोस्। हामीलाई त्यो कुरा सिकाउनुहोस् जुन कुरा हामीलाई राम्रो लाग्छ, जुन कुरा सुन्दाखेरि हामीलाई मजा लाग्छ, त्यो कुराहरू हामीलाई सुनाउनुहोस्, सिकाउनुहोस्। कुन कुरा? पैसा कसरी कमाउने, टिप्स, बाइबलबाट टिप्स, पैसा कसरी कमाउने, धनी कसरी हुने भन्ने विषयमा हामीलाई सिकाउनुहोस्। नाम कसरी कमाउने, इज्जत कसरी कमाउने, मान सम्मान कसरी कमाउने भन्ने बारेमा हामीलाई सिकाउनुहोस्। म तपाईँलाई इमान्दारिता साथ भन्न चाहन्छु, बाइबलले यी कुराहरूको बारेमा सिकाउँदैन, तर बाइबलले यो कुरा सिकाउँछ कि परमेश्वर को हुनुहुन्छ र उहाँले हामी जस्तो पापीहरूको निम्ति के गर्नुभयो भन्ने बारेमा बाइबलले हामीलाई सिकाउँछ। तपाईँ र म होसियार हुनुपर्छ, किनकि धेरैजना प्रचारकहरूले, धेरैजना मानिसहरूले चाहिँ अब्राहमको आशिष र दाउदको शासनलाई लिएर गलत आश्वासन दिइरहेका छन्। बाइबल अब्राहमको बारेमा होइन, यद्यपि अब्राहमको वृत्तान्त बाइबलमा भए पनि बाइबल दाउदको बारेमा होइन, तर सम्पूर्ण बाइबल चाहिँ येशू ख्रीष्टको बारेमा हो। येशू ख्रीष्ट आफैले भन्नुभयो, लुकाको पुस्तक 24 अध्यायको 44 देखि 45 पदसम्म येशू ख्रीष्टले यसरी भन्नुभयो कि येशू ख्रीष्टले यसरी भन्नु, उहाँले तिनीहरूले भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेको वचनहरू यी नै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकहरूमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनैपर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। सो येशू ख्रीष्टले पुरानो करारलाई तीन भागमा विभाजन गरेर भन्नुभयो कि मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकहरू।
कसको विषयमा लेखिएको हो भन्दाखेरि मेरो विषयमा। येशू ख्रीष्टले भन्नुभयो मेरो विषयमा लेखिएका यी सबै कुरा पुरा हुनैपर्छ। सो पुरानो करार येशू ख्रीष्टको बारेमा हो र नयाँ करार पनि येशू ख्रीष्टको बारेमा हो। जब तपाईँ पुरानो करार पढ्नुहुन्छ, तपाईँले सोध्नुपर्ने प्रश्न भनेको यो हो कि यो खण्डले अथवा यो वृत्तान्तले, यो न्यारेटिभले ख्रीष्टको बारेमा के सिकाउँछ? ख्रीष्टको चस्मा लगाएर हामीले बाइबललाई पढ्नुपर्छ। सो के तपाईँ ख्रीष्टलाई प्रेम गर्नुहुन्छ? यदि तपाईँ ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँले ख्रीष्टका वचनहरूलाई पनि प्रेम गर्नुहुन्छ। सो उहाँको वचन कति गहिरो र गहकिलो छ। यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि बाइबल अध्ययन गर्नुहोस्, बाइबल पढ्नुहोस्। आज हामीमध्ये धेरैजनाको ठुलो खाँचो भनेको परमेश्वरको वचनमा फर्किनु हो। परम्पराको कुराहरू होइन, मानवीय विचारहरू होइन, मानवीय अनुभवहरूमा भन्दा पनि परमेश्वरको वचनमा ध्यान दिनु एकदमै आवश्यक छ। फलानाले यो देखेछ, फलानाले त्यो देखेछ, फलानासँग यो ज्ञान छ, त्यो ज्ञान छ भन्नेहरूको पछि होइन प्रियहरू, तर परमेश्वरको वचनले के भन्छ, what the word of God says, बाइबलले के भन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। किनकि हाम्रो लागि परमेश्वरको वचन पर्याप्त छ, काफी छ। यो परमेश्वरको वचन हो, परमेश्वरले दिनुभएको पूर्ण प्रकाश हो। परमेश्वरले आफ्नो बारेमा बाइबलमा प्रकट गर्नुभएको छ। तर हाम्रो समस्या के गर्छौँ हामी, के गर्छौँ भन्दाखेरि जुन वचनमा उहाँले आफ्नो बारेमा प्रकट गर्नुभयो त्यो वचनलाई छोडेर हामी आफ्नै तर्फबाट परमेश्वरलाई जान्ने प्रयास गर्छौँ। मोस्ट अफ the time होइन, धेरै समयहरूमा कि जुन ठाउँमा अझ जुन पुस्तकद्वारा परमेश्वरले आफ्नो बारेमा प्रकट गर्नुभयो, तर त्यो पुस्तक छोडेर हामी आफ्नै ज्ञान, आफ्नै मनोभाव, आफ्नै जुगाड गरेर परमेश्वरको बारेमा जान्न चाहन्छौँ। यो ठुलो समस्या हो। यसकारण प्रियहरू, परमेश्वरको वचन काफी छ। उहाँले आफ्नो बारेमा जुन कुरा देखाउनु पर्ने थियो त्यो कुरा स्पष्ट रूपमा देखाइदिनु भएको छ। यसकारण बाइबलमा परमेश्वरले आफ्नो बारेमा प्रकट गर्नुभएको छ। बाइबल नै परमेश्वरको वचन हो। यदि बाइबल नै परमेश्वरको वचन हो भने बाइबलले परमेश्वरको बारेमा सिकाउँछ। यदि बाइबलले परमेश्वरको बारेमा सिकाउँछ भने हाम्रो जिम्मेवार भनेको अब बाइबलमा गएर परमेश्वरको बारेमा जान्नलाई बाइबलमा गएर अध्ययन गर्ने हो। सो यस कारणले म उत्साह दिन चाहन्छु, यो नयाँ सालमा, नयाँ वर्षमा तपाईँलाई म उत्साह दिन चाहन्छु, बाइबल पढेर सकाउनुहोस् एक वर्षमा। यदि अहिलेसम्म पनि बाइबल पढेर सकेको छैन भने तपाईँले यो वर्षमा यो निर्णय गर्न सक्नुहुन्छ कि यो वर्षमा म एकचोटि भए नि बाइबल पढेर सकाउनेछु। सो यो उत्साह दिन चाहन्छु, यो परमेश्वरको वचन अध्ययन गर्नुहोस्, परमेश्वरको बाइबल पढ्नुहोस्। यो एकदमै हाम्रो आत्मिक जीवनको लागि एकदमै लाभदायक हुनेछ। परमेश्वर बाइबलद्वारा बोल्नुहुन्छ र उहाँको आवाज सुन्नलाई हामी बाइबल पढ्नु नै पर्ने हुन्छ। सो यो नयाँ वर्षमा बाइबल पढेर सकाउनुहोस् र अर्को कुरा सुसमाचार सुनाउनुहोस्। दुईटा कुरा, यो कमिटमेन्ट गर्नु, प्रतिबद्ध गर्नुहोस् कि एक वर्ष म एकचोटि बाइबल पढेर सकाउनेछु, त्योभन्दा बढी पढेर सकायो भने धेरै राम्रो कुरो हो, होइन? एकजनालाई सुसमाचार सुनाउनुहोस्, त्योभन्दा बढीलाई सुसमाचार सुनायो भने धेरै राम्रो कुरा हो। सो एकजनालाई भए पनि सुसमाचार सुनाउनेछु। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने म तपाईँलाई एउटा तरिका बताउँछु सुसमाचार कसरी सुनाउने। सो जब तपाईँ पठाउ गर्नुहुन्छ, होइन, पठाउ गरेको मान्छेलाई सुसमाचार सुनाउन एकदमै सजिलो लाग्छ, किनकि हामीले भनेको कुराहरू उनीहरूले सुन्छ, किनकि उनीहरूको आर्थिक आय आर्जन भनेको हामी हो। त्यस कारणले गर्दा जब तपाईँ पठाउ गर्नुहुन्छ, सुनाउनुहोस् सुसमाचार येशू ख्रीष्टको बारेमा, सोध्नुहोस् प्रश्नहरू, येशू ख्रीष्टको बारेमा तपाईँले के सुन्नुभयो, उहाँको बारेमा के थाहा छ तपाईँलाई, होइन, कि येशू ख्रीष्ट को हुनुहुन्छ तपाईँको विचार अनुसार, सुसमाचार सुनाउनुहोस्। अनि अर्को भनेको प्रार्थनाको जीवन जिउनुहोस्।
हैन, बाइबल अध्ययन गर्नुहोस्, सुसमाचार सुनाउनुहोस् र प्रार्थनाको जीवन जिउनुहोस् कि यो वर्षमा यो कमिटमेन्ट प्रतिबद्धता गर्नुहोस् कि परमेश्वरले तपाईँले मलाई आशिष दिनुहुनेछ। आमेन। आउनुहोस्, यो समय म सञ्चालकज्यूलाई दिन चाहन्छु।
ल, प्रभुलाई महिमा भएको होस्। अनि म्यागुन्दा परमेश्वर चाहिँ याको याको आशिष नङ्गेन। उहाँलाई प्रभुले धेरै आशीर्वाद दिनुभएको छ। उहाँले बाइबल चाहिँ उहाँको वचन हो, अनि हामीले चाहिँ बाइबलबाट के सिक्ने त, अनि बाइबलबाट चाहिँ हाम्रो जीवनमा कसरी काम हुन्छ भन्ने कुराहरूलाई उहाँले कसरी प्रश्न पार्नुभयो। हामी एकदमै धन्यवादी छौँ उहाँको असल वचनको निम्ति। हामी फेरि एकचोटि डिजिटल ताली बजाएर त सबैजनाले उहाँलाई धन्यवाद दिनेछौँ। ओके, धन्यवाद भएको होस्। हुन्छ, अब हामी प्रार्थनातिर लाग्नेछौँ। हामी प्रार्थना गरौँ। लगभग सबै विषयहरूलाई समेटेर हामी एकैचोटि प्रार्थना गर्नेछौँ। हाम्रो मण्डलीबाट बाहिर देशमा जानुभएका 16 कि कतिवटा देशमा जानुभएको भन्ने हामीले खबरहरू सुन्छौँ। त्यो सबै देशमा भएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति हामी प्रार्थना गरौँ। उहाँहरूको कामहरूमा अनि पढ्दै गरेको कुराहरूमा अनि कम्पनीहरूमा त्यो सबै कुरामा परमेश्वरले आशिष दिनुभएको छ भने प्रार्थना गरौँ। अनि के भन्छ अरे, मण्डली भवन हाम्रो बन्दैछ यता, सो हामी त्यसको निम्ति निरन्तर प्रार्थना गरौँ। अनि त्यो सबै कुराहरू समेटेर प्रार्थना गरौँ। अनि सबै विश्वासी परिवारहरू असल तरिकाले हुर्किन सकेको होस् भनेर प्रार्थना गरौँ। अनि हाम्रो विश्वासीहरू चाहिँ विभिन्न ठाउँमा छरेर बस्नुभएको छ। हामी धेरै कुराहरूलाई सोच्दैछौँ भविष्यमा। सो त्यो सबै कुराहरूलाई सम्झेर अनि उहाँहरूको परिवारहरू, दाम्पत्य जीवनहरूमा, छोराछोरीको पढाइ लेखाइहरूमा, व्यवसायहरूमा, सबै कुराहरूलाई हामी समेटेर एकैचोटि प्रार्थना गर्नेछौँ है त। अनि यसको आमेन चाहिँ हाम्रो रिदम म्यागुनले गरिदिनु हुनेछ। सबै कुरा समेट्नु होला अनि छुट्टै चाहिँ हामी अन्तिम प्रार्थना चाहिँ छुट्टै गर्नेछौँ है त। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ अनि उहाँले आमेन गर्नुहुनेछ।
हुन्छ, प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति।
धन्यवाद परमेश्वर।
तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वर, तपाईँ न्यायी परमेश्वर, प्रभु तपाईँ पापलाई घृणा गर्नुहुने, दुष्टलाई दण्ड दिनुहुने परमेश्वर, प्रभु तपाईँ सर्वोच्चका मालिक परमेश्वर, सर्वोच्चमा विराजमान हुनुहुने राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बुबा। विशेष गरी प्रभु तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँले प्रभु आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो अनि हाम्रो सम्पूर्ण अधर्मलाई त्यो कलवरी क्रुसमा मेटाइदिनु भयो अनि हामीले अनन्त जीवन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। यो हाम्रो कर्मले, हाम्रो योग्यताले, हामीले असल काम गरेको कारणले होइन, तर तपाईँको अनुग्रहले हामी बाँचेका छौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। अनि आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले हप्ताभरि शान्ति सुरक्षा दिनुभयो, सहायता गर्नुभएको भयो बुबा। हाम्रो हरेकको कामहरूमा, हरेक पढाइ लेखाइमा, हरेक कुरामा, मिनिस्ट्रीमा प्रभु तपाईँले सहायता गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। आज फेरि पनि तपाईँको महिमा गर्नको निम्ति प्रभु तपाईँले हामीलाई यो माध्यमद्वारा प्रभु यसरी प्रभु भेला गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु तपाईँको प्रभु अनुग्रहको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँले गर्नुभएको हरेक कार्यहरूको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। अनि यो समयमा हामी विशेष प्रार्थना गर्दछौँ बुबा। प्रभु तपाईँको जन छोरा छोरीहरू जति पनि विदेशमा हुनुहुन्छ उहाँहरू प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँले उहाँहरूलाई स्वास्थ्य दिनुभएको होस् बुबा। प्रभु तपाईँले उहाँहरूको कामहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुभएको होस् बुबा। कुनै जोखिम खतराहरूदेखि प्रभु तपाईँले जोगाउनुहोस्, बचाउनुहोस् बुबा। उहाँहरूको आर्थिक कुराहरूमा, हरेक कुरामा बुबा, कमाइहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस् बुबा। प्रभु जहाँ भए तापनि बुबा इमान्दार भएर प्रभु काम गर्न प्रभु तपाईँले सहायता गर्नुभएको होस्, हामी प्रार्थना गर्दछौँ। अनि बुबा प्रभु जस्तो सुकै परिस्थितिमा पनि बुबा प्रभु तपाईँलाई फर्स्ट प्रायोरिटी दिने, प्रभु तपाईँलाई पहिलो प्राथमिकता दिने छोरा अनि छोरीहरू प्रभु तपाईँले बनाउनु भएको छ, हामी प्रार्थना गर्दछौँ। जति पनि बुबा अरू यहाँ उपस्थित हुन सक्नु भएन उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ, उहाँहरूलाई सहायता गर्नुभएको छ बुबा। आउँदो दिनहरूमा प्रभु साँच्ची नै जति व्यस्त भए तापनि प्रभु समय निकालेर प्रभु तपाईँलाई महिमा गर्ने, तपाईँको वचन सुन्ने अनि एक अर्कासँग भेटघाट गर्ने प्रभु त्यो मन आत्मा प्रभु तपाईँले दिनुभएको छ भने प्रार्थना गर्दछौँ बुबा। अनि प्रार्थना गर्दछौँ उहाँहरूको प्रभु परिवारहरू प्रभु जति पनि बुबा नेपालमा हुनुहुन्छ प्रत्येकलाई प्रभु हामी प्रार्थना गर्दछौँ, उहाँहरूलाई प्रभु सहायता गर्नुभएको, शान्ति सुरक्षा दिनुभएको छ भने हामी प्रार्थना गर्दछौँ बुबा। अनि हामी प्रार्थना गर्दछौँ बुबा जति पनि यहाँ उपस्थित हुनुहुन्छ प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछौँ, प्रत्येकलाई स्वास्थ्य दिनुभएको होस् प्रभु। तपाईँको वचनसारको जीवन जिउन, पवित्रताको जीवन जिउन हामीलाई सहायता गर्नुभएको होस् बुबा। हामी कमजोर छौँ, हामी घरिघरि पापमा लड्दछौँ, हामीलाई सहायता गर्नुभएको होस् प्रभु। हामी आफ्नै शक्तिमा भर पर्ने त्यो परीक्षाहरूदेखि प्रभु तपाईँले हामीलाई जोगाउनुहोस्, बचाउनुहोस् बुबा। परीक्षाहरू आउँदाखेरि प्रभु तपाईँले हामीलाई शक्ति सामर्थ्य दिनुभएको होस् ताकि हामी परीक्षामा त्यो विजय हुन सकेको होस् भन्ने प्रार्थना गर्दछौँ बुबा। पवित्र आत्माले हामीलाई दैनिक जीवनमा प्रभु पापसँग सङ्घर्ष गर्नलाई त्यो शक्ति सामर्थ्य दिनुभएको होस् प्रभु। तपाईँले हामीलाई डोर्याउनु भएको छ भने प्रार्थना गर्दछौँ बुबा। आजको वचनको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै नै तपाईँको वचन पढ्न त्यो मन आत्मा प्रभु तपाईँले दिनुभएको छ बुबा। तपाईँसँग प्रार्थना गर्न, तपाईँसँग भर पर्न, प्रभु तपाईँसँग सङ्गति गर्ने त्यो मन आत्मा हृदय प्रभु तपाईँले हामीलाई दिनुभएको छ बुबा। कतिचोटि हामीलाई यो कुराहरूमा मन लाग्दैन किनकि हामी पापमय स्वभाव भएका मानिसहरू हौँ। प्रभु तपाईँको वचन पढ्न, तपाईँसँग प्रार्थना गर्न प्रभु हामीलाई मन लाग्दैन, तर प्रभु हामी यो बिन्ती गर्दछौँ प्रभु तपाईँले हामीलाई त्यो मन आत्मा हृदय प्रभु तपाईँले दिनुभएको होस्। दैनिक जीवनमा प्रभु तपाईँको वचन पढ्न, मनन गर्न, तपाईँसँग प्रार्थना गर्न प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ, हामी प्रार्थना गर्दछौँ प्रभु। साँच्ची नै ओ बुबा अनि प्रार्थना गर्दछौँ हाम्रो मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्दछौँ बुबा। विशेष गरी हामी अगुवा पास्टरहरूको निम्ति प्रार्थना गर्दछौँ बुबा। प्रत्येकलाई स्वास्थ्य दिनुभएको छ बुबा। तपाईँको वचन अझै गहिरो रूपमा पढ्न, बुझ्न, अध्ययन गर्न प्रभु तपाईँले सहायता गर्नुभएको छ बुबा। अनि आफ्नो जिम्मामा रहेका विश्वासीहरूलाई तपाईँको वचन खुवाउन, हेरचाह गर्न प्रभु तपाईँले सहायता गर्नुभएको छ, हामी प्रार्थना गर्दछौँ। विश्वासी परिवारहरूको निम्ति प्रार्थना गर्दछौँ। एकले अर्काले आदर प्रेम वास्ता गर्दै तपाईँको वचनसारको जीवन जिउन, पवित्रताको जीवन जिउन प्रभु तपाईँको वचनमा प्रभु बढ्न प्रभु तपाईँले सहायता गर्नुभएको छ, हामी प्रार्थना गर्दछौँ। प्रभु विभिन्न पापहरू प्रभु तपाईँले हटाइदिनु भएको, त्यो पापलाई घृणा गर्न प्रभु तपाईँले प्रेम गर्ने त्यो मन आत्मा हृदय प्रभु तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ बुबा। अनि जवानहरूको निम्ति प्रार्थना गर्दछौँ बुबा। साँच्चै नै जवानी अवस्थामा आउने विभिन्न परीक्षाहरूदेखि प्रभु तपाईँले जोगाउनुहोस्, बचाउनुहोस् भन्ने प्रार्थना गर्दछौँ प्रभु। हाम्रो मण्डलीबाट प्रभु तपाईँको सेवा गर्ने त्यो मन आत्मा भएका जवानहरू प्रभु तपाईँले तयार पार्नुभएको होस् प्रभु। त्यो मन आत्मा हृदयहरू प्रभु तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ। चर्च भवन निर्माण गर्दैछ बुबा प्रभु, आर्थिक कुराहरू हरेक कुरा प्रभु तपाईँले जुटाइदिनु भएको छ, हामी प्रार्थना गर्दछौँ बुबा। अनि प्रार्थना गर्दछौँ बुबा। अनि त्यो चर्च भवन बनाउनको निम्ति सबै विश्वासीहरूले प्रभु आफूले जति सक्छ त्यो हेल्प गर्ने त्यो मन आत्मा हृदयहरू प्रभु तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ बुबा। अनि हाम्रो चर्च भवन बनाउन आर्थिक सहयोग गर्ने विभिन्न संस्थाहरू, विभिन्न प्रभु व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूलाई प्रभु मन खोल्ने अनि मुठी खोल्ने त्यो मन आत्माहरू प्रभु तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछौँ बुबा। यो अनलाइन फेलोसिप प्रभु निरन्तर रूपमा अगाडि बढ्न सकोस् हामी प्रार्थना गर्दछौँ। जति पनि हामी यसमा काम गरिरहेको छौँ प्रभु, प्रभु डिलिजेन्टली प्रभु विश्वासयोग्यता भएर प्रभु काम गर्न प्रभु तपाईँले सहायता गर्नुभएको छ, हामी प्रार्थना गर्दछौँ। जति पनि जोडिनुहुन्छ उहाँहरूलाई प्रभु तपाईँको हातमा राख्दछौँ। जति पनि व्यक्तिहरू वचन बोल्नुहुन्छ उहाँहरूको साथमा तपाईँ हुनुभएको होस् प्रभु। ओ बुबा, तपाईँको वचन सही रूपले घोषणा गर्न प्रभु तपाईँले सहायता गर्नुभएको छ, हामी प्रार्थना गर्दछौँ। आजको यो सङ्गतिको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु साँच्ची नै प्रभु हामीले गाएको गीतहरूबाट, हामीले सुनेका तपाईँको वचनहरूबाट प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा भएको छ, हामी प्रार्थना गर्दछौँ। अनि वचन सुन्ने मात्र होइन प्रभु तपाईँले प्रभु हाम्रो जीवनमा लागू गर्न पनि प्रभु तपाईँले हामीले सहायता गर्नुभएको होस्। अहिले हामी सुत्छौँ र प्रभु प्रत्येकको जीवन प्रभु तपाईँको हातमा राख्दछौँ, सहायता गर्नुभएको होस्। आउँदो दिनमा फेरि पनि हामी यसरी नभेटुन्जेलसम्म प्रभु तपाईँ हाम्रो साथमा हुनुभएको होस्, हामीलाई सहायता गर्नुभएको होस् बुबा, सहायता गर्नुभएको होस्। सम्पूर्ण प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
आमेन। जय मसीह।
जय मसीह सबैजनालाई, जय मसीह।
ल, धन्यवाद।
जय मसीह है, जय।